इभा गिरीको घुँडा कालो हो भनेर। तपाईँको नि घुँडा सबै कालै छ त नि।
मलाई त सुतुङ सुतुङ पो लाग्यो त।
मलाई चाहिँ फेरि मुतुङ मुतुङ लाग्यो।
मुतेको पनि देखिन्छ यहाँबाट।
सिम साग चाहिँ गाइज यसरी हामीले हिलोमा डुबेर चाहिँ झिक्नुपर्ने हुन्छ। हर्क साम्पाङ भनेको ठुलो मान्छे हो क्या, ठुलो मान्छे हो।
दिन नि। ए अटोको दाइ।
च्वाप्प च्वाप्प पार्दै चाहिँ कसले भन्नु ल यो काँसेबाट गर्दा त म मर्छु त अब।
मर्दैन हौ।
अनि यी कुकुर र बिरालो मिल्दैन भने त हाम्रो कुकुर र बिरालो हेर्नु त कस्तो मजाले मिलेर बस्छ, कस्तो मजाले मिलेर खान्छ। कुकुर र बिरालो मिलिसक्यो भनेपछि अब हामी मिल्नु पर्दैन।
पछि दाउरा चाहिँ खतरा हुन्छ झिक्राको।
बेला बेलामा मुत दिन्छु कि मल पुग्दो रहेछ, आमामा खतरा भइरहेछ।
ए मुती पो दिन्छस्?
अँ गाइस कति चाहिँ जाँड खानु त, आज चाहिँ दही खाएको। बुने स्कुल जानु रमाइलो लाग्छ कि यसरी काम गर्नु रमाइलो लाग्छ?
काम गर्नु।
काम गर्नु रमाइलो लाग्छ। घरको साम्पाङ पनि यस्तै काम गर्छ। अनि
तपाईँ
म गर्दिनँ, म अल्छी छु।
तुम्मा
तुम्मा गर्छ। साम्पाङ हर्क साम्पाङ चिन्छौ के चिन्दैनौ नि?
चिन्छु।
पर्दैन, यो म यसको पैसा म तिर्छु। ल। ए तपाईँले गोरु बेचेर यो ल्याएको भनेको यही हो क्या? हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने चाहिँ युट्युब च्यानलमा म ब्याक भइसकेको छु। आज भने चाहिँ म 5 बजे उठेको थिएँ बिहान। 5 बजे उठेर एक्सर्साइज गर्नु मन थियो, तर मलाई जाडोले म एक्सर्साइज गर्नु सकिनँ। त्यही भएर उसले उठेर चाहिँ जाँड साँड पकायो अनि मैले भिडियो एडिट सिडिट गरेँ। हिजो बनाएको भिडियोहरू हिजो अलिक धेरै थाकेको थियो र भिडियो एडिट गरिएन हिजो होइन। सो अनि त्यही भएर ऊ चाहिँ फिल्म हेर्दै थियो, कति बिहानसम्म हेऱ्यो कि जस्तो लागिरहेछ, अलिक अबेलासम्म। त्यही भएर आज सुत्यो, अलिक निकै अबेलासम्म सुत्नु खोज्दै थियो, एकछिन सुत्छु भन्दै थियो अघि।
कहिले सुत्छु भने मैले तँलाई?
अनि म पनि बिहानै उठेर भिडियो सिडियोहरू बनाएँ, अझै बनाउने बाँकी छ। अनि सो अहिले चाहिँ हामी के गर्न आँटेको भन्दाखेरि अस्ति जोतेको ठाउँमा खोर्सानी रोप्नुलाई ड्याम बनाइदिनु पर्ने अरे। अनि हामी चाहिँ खोर्सानी बनाउनुलाई रोप्नुलाई ड्याम बनाउन आँटेको यहाँनिर। अब सो 100 झ्याङको चाहिँ अब ड्याम बनाएर अनि फेरि मल पनि बोक्नुपर्ने गाइज, आज मल पनि बोक्नुपर्ने छ। अनि सो अब ड्याम खनौँ। उता भएर खन्दै रोप्दा पनि हुन्छ क्या र हौ?
त्यसै गरौँ न त, त्यसै गरौँ है।
गाइज भरे एकैचोटि खनिने भयो ड्याम पनि। अनि हामी चाहिँ पहिले मल बोक्नेतिर पो लाग्ने भयो त।
यसलाई त हो। एउटा लगाएको भए मरिजाउँ, एउटा लगाएको भए मरिजाउँ। हो, एउटाले छुको भए मर्नु। मलाई त सुतुङ सुतुङ पो लाग्यो त।
मलाई चाहिँ फेरि मुतुङ मुतुङ लाग्यो।
मुतेको पनि देखिन्छ यहाँबाट। अहिले चाहिँ ठ्याक्क मिलो के, कहाँ देखाउनु अरे क्यामेरा? यो बोक्नु न, म यो धोक्रो बोक्छु।
मायालुको माया मिठो।
यो जाने मलले कति पनि पुग्दैन।
पुगिहाल्छ नि यतिले खोर्सानी रोप्नु।
कहाँ फ्यालेको त फेरि? त्यो होइन क्या, यहाँ चाहिँ अरू धोक्रो छ, झिक्नु न, अरू धोक्रोमा बोक्ने हो। काम चाहिँ गर्नु खोज्छ। ए यहाँ छ, यो पो लाई पठाएछु।
ल फेरि
तेरो मामु गु होइन है। ऊ यो ठुलो ढोक्रोमा।
यो चारैवटा लानुपर्छ। यिनीहरूको भएर लाग्दैन नि यो कच्चा कच्चा। भरि भयो।
नाम्री पो।
के? यो त भुइँया ऊ हो नि त, के भन्छ रुवा।
गाइस, यो चाहिँ अर्ग्यानिक सुँगुरको मल। यो सुँगुरको मलले चाहिँ टक्क खोर्सानी एक दुई झ्याङ रोपिदिएर पछि बर्खामा खाने खोर्सानी चाहिँ अचार लाउने, अचार लाएर उब्रियो भने यसो गाउँघरतिर बाँड्ने, बाँड्दा पनि सकेन भने बेच्ने।
अघि 1 2 3 4वटा भारी भएछ रे हाम्रो। कस्तो ठ्याक्क मिलेको नि, ठुलो अलिक ठुलो, अलिक ठुलो अलिक सानो, अलिक सानो सानो।
गरौँ रहेछ त हौ।
असलाम वालेकुम सलाम।
तानो तानो, उठो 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 उठो, यस बेबी, उठो ला।
कस्तो बोल हिँड्नु पर्ने हौ, त्यस्तो बोल्यो भने त झन् बोल लाग्दैन अब त।
हो र?
लु गाइज, तेरो कन्डोमा चाहिँ कुन दिन म खोया हात दिन्छु।
आइज ल, आइज आइज, गइस गइस जान्छस् क्यार।
कस्तो भारी ठोकेको ओह्रालोमा।
जा जा बुकुनी ल मोबाइल।
हामीलाई भिडियो बनाउनु कम गाह्रो छ।
अब म कसरी ल्याउनु त यो? आयो नि रोप्नु थाल्यो। यो देखा त, यो चाहिँ हाम्रो छ्याप्दु भन्छ, यसलाई चाहिँ हाम्रो छ्याप्दु भन्ने गर्छ। अनि यो चाहिँ जाँड छान्ने हो। अहिले यो जाँड छान्दाखेरि चाहिँ ठुल्ठुलो दुलो भइसकेको छ कि जाँड छोक्रै झर्छ र, अनि त्यही भएर यसलाई चाहिँ हामीले के के तरकारी टिप्ने बनाएको। अनि मलतल त पुऱ्याइवरी चाहिँ अब हामी भाइहरू चाहिँ खाना खाएर स्कुल गइसकेको होइन। अब हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि उसले सिम साग देखाइरहेको छ अरे, अनि सिम सागसँग च्वाप्प च्वाप्प पार्दै चाहिँ आज भात खानुपर्ने हुन्छ। अनि हामी चाहिँ यहाँनिर सिम साग टिप्नु हिँड्न आँटेको। अब सिमे साग चाहिँ कस्तोमा हुन्छ भनेदेखिमा अब त्यहाँ गएपछि नि थाहा हुन्छ। मैले पनि धेरै वर्ष भएको छ नदेखेको होइन, पहिले पहिले केटाकेटीमा चाहिँ अब देखेको। मैले सिमी साग कस्तो हुन्छ भनेर चिन्नु पनि बिर्सक्यो होला। त अब भने चाहिँ हामी त्यहाँ सिमे साग दामी टिपेर ल्याएर चाहिँ त्यसलाई पकाएर आज हाम्रो के तरकारीमा त्यही सिमे साग मात्रै हो। ओहो ल ठिक छ, त्यहीसँग मात्रै आज भात खानुपर्ने हुन्छ हामीले, केही छैन। गाउँघरतिर यस्तै हो, जे भेटिन्छ त्यहीसँग खाने हो क्या, दबाउने हो, दबाउनु चाहिँ दबाउनुपर्छ अलिअलि, थोरै धेरै यति यस्तै त्यस्तै हो, दबाउनु चाहिँ दबाउनुपर्छ। यो खोलामा नि यत्रो पानी बग्नु थाल्यो भनेपछि अनि
हामीले त्यो उ चाहिँ ल्याउनु पर्ने क्या, दाजुले बुनेको लिएर आउनु पर्छ नि।
ओहो साँच्ची त्यो लिएर आउनु पर्ने नि त टिप्नु, त्यसमा पो त तरकारीहरू टिप्ने गर्ने, तर यसमा पनि पानी तैरिन्छ, केही फरक पर्दैन। मर्छस् क्यार।
उज्यालो घोसला एक थाक रहेछ, एक चाहिँ थाक रहेछ।
हँ? अनि यहाँको पानी कटाएर यता फालेछ नि त बुढाले, किन यता फालेको पानी? किन यसरी खोला खोला फाल्यो पानी? त्यही त यो र यो खेत भरिराखेको हुन्थ्यो।
गाइज
गाइस, सिमे साग ए ल ल ल ल ल, कहाँ छ सिमे साग?
मलाई चाहिँ देखा न तेरो। भो अब त। गाइज सिमी साग।
खै? ल एक छाक रहेछ यार, दुईजनालाई त एक छाक पनि धेर हुन्छ नि हो यो त।
अनि केटाकेटीले खाँदैन त नि।
ए सिमे साग पक्का हो यो सिमे साग?
होइन होइन, यो गुन्द्रुकको साग हो।
हँ? त्यही त पानी त यहाँ त एक खेत हुन्थ्यो, बुढाले किन कटाएर फाल्यो यो पानी? के गर्न आँटेछ यो खेतमा त्यस्तो?
सुकाएको नि अब कि पछि उ गर्नुलाई।
त्यो त यहाँनिर त निकै पानी पो छ त, यत्रो पानी उम्रिन्छ। अनि उता
अब मरिँदो रहेछ नि त चिसोले फेरि।
उसले चाहिँ सिमे साग टिप्दैछ गाइज, हेर्नु होला दर्शक महानुभावहरू।
लास्टै मिठो हुन्छ, लास्टै
मिठो हुन्छ अरे। अब यो सिमे साग चाहिँ लगेर हामी खान आँटेको, तर कस्तो मजाले ठुल्ठुलो भएछ नि।
चप्पल त खोल्नु पर्ने रहेछ।
चप्पल खोलेर बस्नु न नि, अब त्यहाँ टिप्नुलाई त्यहाँ टिप्नुलाई।
खोल्नु त चिसो छैन।
सिमे साग खानुलाई लास्टै गाह्रो पर्छ नि गाइज, हेर्नु न घुँडा घुँडा भाँसिन्छ अनि।
कच्यार लिएको भएदेखि म अघि सोच्दै थिएँ नि।
ए कचेला कराप्पा काटेर लगो। ठिक छ, अब टिप्न मिलाएर।
टिप्नु नि तपाईँ पनि ढिलो हुन्छ त्यहाँ।
दुवैजना खुट्टा के हिलो बनाउनु?
ए त्यही त नि, मैले खाएपछि तिमी किन खानु?
त्यो पनि ठिकै हो, तर म जे भने पनि म पस्दिनँ।
एकचोटि क्या पोहोर यहाँ आएँ अनि सिमसाग देखेँ होइन, जीवनमा बाजु यो सिमसाग कसको हो भनेको, काइला बाजुको भन्यो भने भरे टिप्नु आउँछु त छैन।
जीवनमा बाबाजी
बाजुले गाइस सिमसाग, this is सिमसाग।
धेरै कि हिले हिले दिन्छ केटी, न्यु नखोज है यहाँ त।
हिलोमा को पसेको छ थाहा छ कि छैन फेरि।
अनि हानेर को भएको छ थाहा छैन फेरि, न्यु नखोज है। ल सिमसाग चाहिँ गाइज यसरी हामीले हिलोमा डुबेर चाहिँ झिक्नुपर्ने हुन्छ। ओ म्याडम, कस्तो लागिरहेछ सिमसाग टिक्दा?
आहा खुट्टामा
दामी भइरहेछ। यता फर्किन के कन्डो मात्रै देखाइरहेको छ तेरो,
लु।
त्यो त छैन नि त।
अनि के त यता छ सिमसाग, अनि म चाहिँ यता फर्किनु।
ए ल ल ल ल ल ल
ल guys, this is the sime saag. It is a पकाइङ in the खाइङ sleeping.
जाउँ ल जाउँ, धेरै नमस्क्यौँ यहाँ बुढाबुढी, सिमतिर धेरै मस्किनु हुँदैन क्या।
This sime साग। सिमे लाग्छ कहाँबाट जानु त?
उता चप्पल खोलिरहेको छ, जताबाट हिँडिहाल्छ नि, म यताबाट जान्छु नि त।
ल जाठ।
अनि भाँसिँदैन त सिममा। औ सिमसाग टिक्दा कस्तो भयो त आजको अनुभव?
यहाँदेखि उता चिसो चिसो अनुभव भयो।
खोइ ए साँच्चीकै एउटा यो चलिरहेछ नि त, इभा गिरीको घुँडा कालो हो भनेर। तपाईँको नि घुँडा सबै कालै छ त नि।
हुन्छ त गाह्रो काम गर्ने मान्छेको।
यो चाहिँ कस्तो हुन्छ नि गाइज, यस्तो हुन्छ क्या, यो चाहिँ अब लडेर कालो भएको हुन्छ घुँडाहरू सबै दागे दाग होइन। अनि इभा गिरीको पनि त्यही भएको कि गाइज, त्यो नराम्रो नसोच्नु। कहाँ घुँडा धसेको भनेर यार कमेन्टहरू कस्तो कस्तो आइरहेको थियो, मैले हेरिरहेको थिएँ।
गाइस मेरो चाहिँ लडेको फेरि,
लडेर सब घुँडाहरू खुस्काइरहेको छ क्या।
लडेको एकचोटि मात्र होइन, तिनचोटि यही घुँडा पिल्छेको।
हो इभा गिरीको पनि त्यही हुनसक्छ क्या, तपाईँहरू नराम्रो नसोच्नु न। हत्तेरिका
त्यो घुँडा कालो हुँदा चाहिँ के हुन्छ त?
खोइ घुँडाले दुःख पाएछ भनेको छ, कमेन्ट गरेको छ यार, त्यस्तो गर्ने हुने नि यार।
ओहो
अरू भन्ने कुराहरू यस्तै त्यस्तै हुन्छ, अब सबै भिडियोमा ल्याउनु थाल्यो भने दिनभरि पनि हेरिसकिँदैन। अब यसलाई पकाएर खाने कार्यक्रम हुन्छ है त। ल अहिले भने चाहिँ अब हाम्रो खाना जे सिमे सागी पाकिसक्यो भन्नुपर्छ। अब यसलाई हामीले खानुपर्ने हुन्छ सिमे सागीलाई। म्याडम यतै बाहिर घाममा बसेर खाइदिउँ है आज। ल यतै ल्याउन यार।
हात धोएको?
ओ मेरो म्याडम चाहिँ अब खाना लिएर आइसक्यो, सिमे सागी र अनि के हो करेलाको जिब्रो होइन त।
हात धोएको? करेलाको गुदी हौ।
अब हामीले खानुपर्ने हुन्छ, अलिकति हात पखाल्ने हो अनि झ्याम झ्याम
उँभो पखाल्ने, म त भात खान्छु, भोक लाग्यो।
खाउँ खाउँ ल, यहाँ हात पखालौँ। गाउँघरको धारा चाहिँ च्याप्प चुट्याउने अनि उ गर्ने, अहिले जोड्नुपर्छ यो चाहिँ। अब सरासर पहिले झ्याम्मा खाउँ त खाना सिमे सागसँग होइन, मिठो हुन्छ।
थोरै थोरैसँग खाने, यस्तो गर्ने।
यस्तो गर्ने, कस्तो गर्ने, यस्तो यहाँ टालो हो यसमा होइन, टालेपछि यति टिपो अनि यति टिपिसकेपछि अस्ति खायो ल। आज चाहिँ मैले भात खायो, सिमे सागसँग खाएको हामी त। ल साह्रो हेरिरहेको कि अनि माया लाग्यो, अलिअलि म पनि खाँदै यिनीहरूलाई पनि दिँदै गर्नु पऱ्यो क्या।
के गर्नु आँटेको?
यहाँ यसलाई थोरै यहाँ भात दिनु पऱ्यो,
दिनु हुँदैन हौ काशी त बटकोमा
कसले भन्यो दिनु चाहिँ हुँदैन भनेर।
हो।
हामी अनि यत्रो संस्कृति पार्टीले त्यत्रो सिकाएको थाहा छैन।
त्यत्रो संस्कृति पार्टीले भनिरहेछ त हामी दमाई कामी राई हामी कुनै केही पनि होइन। त्यही भएर यो कुकुर पनि केही होइन, यिनीहरूले पनि खाने हक छ।
हो।
हो कसले भन्नु ल यो काँसेबाट गरिदिँदा म मर्छु त अब।
मर्दैनौ।
अनि ल लु खा,
नखा नखा काँसे थाल्न।
त्यो बिरालो पनि ती खा। यी कुकुर र बिरालो मिल्दैन भने त हाम्रो कुकुर र बिरालो हेर्नु त कस्तो मजाले मिलेर बस्छ, कस्तो मजाले मिलेर खान्छ। कुकुर र बिरालो मिलिसक्यो भनेपछि अब हामी मिल्नु पर्दैन मिल्ने कुराहरूमा। अब ल गाइस धेरै नबोलौँ, धेरै बोल्ने बानी छैन कि अब म चाहिँ भात खान्छु है त।
सही कुरा गर्यौ।
नानाको घिउ खाने एक चम्ची
खोइ यहाँ राख्नु न, यहाँ राख्नु न, जगमा र खुट्टा पिल्छ कि।
भुइँमा राख्दा के हुन्छ,
यहाँ भए अलिक भेट्छु नि त।
धेरै सुविधा नखोज,
राम्रो तैँले सुविधा देख्छस् को?
बुढा सोझो भनेर धेरै नहेर।
सुविधा कम त देख्छैनस् फेरि नि।
सुविधा भन्दैमा तँलाई नुहाउने ठाउँ त्यहीँ, हग्ने ठाउँ त्यहीँ, खाने ठाउँ त्यहीँ भन्नु खोजेको होइन।
कस्तो त?
साला यत्रो बेन्ची छ, यो बेन्चीमा राखेर खानु सकिँदैन? त्यो जग्गै चाहियो त्यहाँ।
ठिक कुरा गरिस् त्यो ठ्याक्क पारेर।
साला
धेरै नबोल।
पोरी के कथा गर्थ्यो क्या, बुढाबुढीहरूको कथा सुनेको होइन, यतै हाम्रो गाउँतिर कताको हो। काठमाडौँमा त साह्रो फोहोरीहरू हुँदो रहेछ मान्छे, किन भनेर सोध्यो होइन। अनि किन अरे भन्दाखेरिमा त हग्नु पनि त्यहीँ, पकाउनु त्यहीँ, खानु त्यहीँ भन्दा छ्या यस्तो चाहिँ हुँदैन भन्दा अरे।
त्यस्तै हो।
अब कुकुर बिरालु म बुढी भएर चाहिँ खाना खाइसक्यो। अनि कुखुराहरूलाई पनि यहाँ खाना खाने कार्यक्रम जारी छ यिनीहरूको पनि होइन। ए कुकुरलाई त पर झन् कति एक थास पो रहेछ त। राम राम कत्रो भात दिएको यो कुकुरलाई यो। राम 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 राम। ल ठिक छ।
गोरुलाई घाँस लाउनु पर्यो।
अब हामी भन्ने चाहिँ गोरुलाई घाँस लाउनु जाने हो। अनि त्यही हो, मल पनि बोक्नु टन्नै बाँकी छ, त्यो चाहिँ मल पनि बोक्नु बाँकी छ। अब भन्ने चाहिँ सरासर हामी त्यही हो कामतिर लागिन्छ भनौँ न। कस्तो ठिमिकतिर हौ, मिलेर खाऊ है। हाम्रो सानो सानो भालेहरू पनि मस्त हुर्किँदैछ मजाले।
ल गाइज, अहिले चाहिँ हाम्रो अरुण दादा घाँसपात।
गाईलाई घाँस पानी तिम्रै छ माया हो तिम्रै आस पनि भनेर के भन्नु यार,
यो कहिलेदेखि फेरि ऊ भयो गाई भयो,
नबिर्सिने यार।
पछि दाउरा चाहिँ खतरा हुन्छ झिक्राको,
यिनीहरूको खतरा हुन्छ नि हौ पछि अनि दारो चाहिएन त।
भैँसीले हान्ला है पछाडिबाट।
गाइस अहिले भरे खा।
घाँस लगाइदिनु अनि जाम जाम भने जाम त दुई चारै महिना घुमेरै आम त।
ल म जुगे डाँडैमा
त्यसले फुत्याउँछ हेर्नु है, त्यति कम्ता नापेको छ।
यो खा न है, चुप लाएर खा।
ल अर्नेले ल्याएको घाँसमा खान्न खान्न भन्दैछ।
खान्छस् भने खा, नखा नखा, तै भएको हुन्छ त साला।
अर्नेले दिएको घाँस, अर्नेले दिएको म घाँस खान्न खान्न गरेको क्या त्यस्तै।
मलाई त महत्त्वको छोरो भन्छन्, मलाई महत्त्वको छोरो भन्छन्, म त स्कुल जान्न भने पहिले विज्ञापन एउटा सुनेको। अनि तिमी किन स्कुल नआएको? मलाई त सबैजनाले महत्त्वको छोरो भन्छन्, म त स्कुल जान्न भन्थ्यो। त्यस्तै
त्यस्तै
एउटा बच्चा 2-4 वर्ष नभएसम्म रोक्ने छेक्ने ढाल नै हो भन्ने सुनेको के? ए यो फेरि पहिले खतरा थियो त, यो विज्ञापन आउँथ्यो त हो रेडियोमा यार। हट, ओ ढाल नै हो, दामी गीत थियो नि यो।
हामी रुद्राक्ष भेटेको एक मुखी होला, पाँच मुखी रहेछ।
कहाँबाट चराले ल्याएछ, चराले खान्छ नि त।
लु जाउँ जाउँ जाउँ।
1 2 3 4 5 6 7 8 9 10 11 12 मुखे गाइस,
ठ्याक्कै ठ्याक्कै 12 मुखे एक र ए होइन होइन
15 मुखे, 15 यहाँ हेर्नु न 15। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15 मुखे यार।
होइन हौ।
कसलाई बेच्ने होला त मैले अब? फुइ त्यही चराले नि लगोस्।
भेनाले अस्ति कुन त्यो कुन गीत चिगिरी चिगिरीमा खतरा डान्स हानिदियो त।
ओ चिगडी चिगडी चिगडी
त्यस्तो चाहिँ यस्तो चाहिँ हौ यस्तो।
कस्तो अरे हेर्नु त। जाउँ ल,
कस्तो अरे?
भइसक्यो। अब एकपल्ट आउँछ, दामी आउँछ, री हुँदैन नि बाबु। ल गाइस, आज पनि हामीले फेरि मल लानु छ। यो मल लिएर गएर अब बारीमा फेरि झर्ने हो। अनि अरू कामहरू भन्ने कुरा थुप्रै छ हौ गाइस। यस्तै काम गर्दै जाँदा कति हुन्छ हुन्छ गाउँघरमा काम यार। बाख्रा साख्रा घाँसहरू बस्तु सस्तु घाँसहरू लगाइसक्यो। अहिले उसले बाख्रालाई घाँस लिएर झऱ्यो होइन, अनि गोरु भैँसीलाई सबैलाई लगाइसकेर झऱ्यो। अब भने चाहिँ यो साग छरेको छ अरे यहाँ पछि यसो बिउ सार्नुलाई, अनि भिजाउँदैछिन्। अनि अब यो भिजाएर चाहिँ हामी के गर्न जान्छौँ त? खोर्सानीको बिरुवा लिन जान्छौँ। क्या हो? मलाई देऊ न अलिकति, अलिकति देऊ न मलाई। ए भागो दिने, अलिकति दे न हो, देऊ न अलिकति। गाजा मागेको गाइस यत्रो ठुलो छ क्या, अलिकति माग्ने त्यस्तै खालको हुनुपर्छ। त्यो केटाकेटी पनि छ क्या, अझै पनि ठुलो भइसकेपछि पनि त्यस्तै हो। बजु खान्ते पिन्ते रहेछ बजुको फेरि। ल ठिक छ, ल ठिक छ, खानुपर्छ खानुपर्छ, खाएकै मान्छे काम लागिन्छ। बेर्ना लिन आएको, बेर्ना कहाँ छ? त्यहाँ छ
जान सक्छस् के नि? हाम्रो त त्यो टमाटर मरेर के रोपेको जागिरहेछ। कहाँ भेट्यो सन्ताल तिमीले?
टमाटर त।
सानो
भोइन्जेली सबै हानी झार्यौ।
त्यो बिचको
सुन्तला चिचिलामा सकिस् क्या? यति चाहिँ बल्ल बल्ल भेटेको होला पनि मरेर होइन।
यस्तो सन्ताला मऱ्यो सब सकेको उसले।
ल
झारेको त त्यही पनि
कहाँ हुन्छ बेर्ना खोइ?
होइन।
त घरभित्र त हुन्छ त, उता हुन्छ।
तल यहाँ चाहिँ क्या हो त?
को पऱ्यो त?
पर
त्यहाँ त बहिनीले के के रोपेको
दही छैन? दही खाउँ न पहिले अलिकति,
दही भुस्यो भने काटाइ
कि मै पारिसकेको?
पार्छ मलाई
हँ कहाँ हो? यता खोर्सानी त यहाँ फल्नु थालेछ फेरि है। तर यो खोर्सानी नाते मर्दैन रहेछ नि, जाग्दो रहेछ नि
मल्ला भने त फल्छ भने
त। हाम्रोमा त उँधोपट्टि फल्नु थालिसक्यो। अनि त्यो दुई झ्याङ थियो नि हाम्रो त्यो तल्लोपट्टिको, बेला बेलामा मुत दिन्छु कि मल पुग्दो रहेछ।
फल्छ भने ए
आमामा खतरा भइरहेछ।
मुती पो दिन्छस्?
अँ फेदैमा चाहिँ हान्नु हुँदैन रहेछ, मरिहाल्दो रहेछ होइन।
ए
वरतिर परतिर मुत दिनु पर्दो रहेछ क्या।
अँ एक बिरुवामा सब मुती दिएँ, अन्तखेरि खालाखुलो भएर मर्छ।
होइन बेलुका बेलुका आएर यता मुत दिनु न। हो हौ। के हो कागती त पोक्कै फलिरहेको छ त।
देखिस् म पोकै सबै सकिएर सबै बेचिसकेको त
पैसै पैसा गरे नानाको। अब यो स्याउ फलेपछि यो पनि पैसै
फल्छ स्याउ मजाले किन बताउनु त्यो रहर गरेर लिएर दिएको म।
फल्छ हौ। होइन अलिअलि यसो खाने त फल्दो रहेछ हौ।
खोइ त्यो पाँचजना फरेको थियो, एउटै रहेको होइन।
झरो
अँ यसो यसो पालि फरेको नरहेको।
दबाई हानिदिनुपर्छ, दबाई
कति झ्याङको बनाएको छस्?
ल्याउनु न 100 झ्याङ जति।
ड्याङ बनाएको छैन, मरिजान्छ र त्यो फेरि स्याउलाले छोप्नु नि फेरि
बनाइसकेको बनाइसकेको सतीभरको सेउला कति छ कति त्यस्तो नाथे सेउला।
मर्ला भाउ।
वरिपरि छेकिदिनुपर्छ, घामले हान्नेपट्टि चाहिँ छेकिदिनु होला। उतापट्टिबाट त हान्छ, हाम्रो घाम कहाँबाट हान्छ?
त्यो एउटा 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 स्याउलाले संसार भइहाल्छ। ए एउटाले
अँ एउटा सेउला खलाप्प गाड्दै यतापट्टि गाड्दै त पुगिहाल्छ नि।
ए खान पनि पुऱ्याएछ।
कलिलो हो कि छिपेको हौ यो?
यो त कस्तो मात्रै जाग्छ है। ए उसो त
लागेको छ। अँ लु लु।
योभन्दा ठुल्ठुलो पछि ऊ यस्तो टुप्पी निहुरिहाल्छ के।
अँ
हाम्रो तल रोप्नु पर्ने खोइ भेटेको भए त।
कहाँबाट ल्याएको बच्चा?
तलबाट।
हेर मेसिन लगाएर जोतेको सबिना जस्तै छ यो।
भोटे कुकुर जस्तो रहेछ त।
टाउको सानो त, यो टाउको सानो जिउ हेर्न सबिनाले सम्झिन।
आमामामा को छोर छोर राम राम राम। के छ र यो भुक्लुको? एक्लै थियो कि क्या? एक्लै?
हजुर, एउटा सानो अङ्कलले लग्नु भएको रहेछ, एक्लै बसिरहेको छ।
जोडी थियो नि। कस्तो ज्ञानी छ यो
आमामा म लग्नु पऱ्यो हौ।
लक्सस
कत्रो त यो जाँठो।
पढेको रहेछ र उगार्दिएको दबाई लगाइदिएको।
एक्लै एक्लै दुध खाएर यो यत्रो भएको यो।
के अरे फेरि माउ
एक हप्ता दिएपछि म हिरो खान्छ नि त मही दुध।
अँ
यहाँ माउ पनि आउँछ अनि दुध खुवाउँछ।
माउको यहाँ दुध खुवाएर जान्छ।
ए त्यही भएर पो जाँटो भोटेको जस्तो भएको रहेछ त। क्वाँ त हेर्नु त, ट्याममै भोटेको कत्रो छ हात खुट्टा यो।
सबिना जस्तै छ हौ, टाउको सानो जिउ ठुलो।
राम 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 राम, टोक्का यो एक महिनाको बच्चा होला।
यो छ्याउरी हो,
सबिनालाई भनेको सबिना अब त जस्तै छ कुकुर।
छ्याउरी हो यो त।
कत्रो त यो जाँटो।
यो डाँको त होइन, छ्याउरी हो।
छाउरी त चलाक हुन्छ झन्, तर लाडे भएको रहेछ यो। के चाहिँ गर्नु खोजेको त होइन?
टोक्नु खोजेको,
उता
टोक्यो होइन।
कत्रो त यो जाँटो बच्चा
म पनि खान्छु,
सबिनाले त दुध राख्दिनँ भन्थ्यो अरे, अहिलेसम्म राख्दा राख्दा गरे अनि दुध नलाग्ने भन्थ्यो अरे, अनि अहिले लगाएर गोठमा गएको, अनि अहिले लगाएँ नि।
लगाइदिएको। ए ल
म पनि खान्छु दही।
गाइस, खोर्सानीको बिरुवा चाहिँ निकालिसक्यो, 38 जोर लगेर रोप्दैछु।
अच्छा
यसलाई म कति झ्याङ जगाउन सक्छु है त यसपालि।
सबै जाएको छ है त्यो जोगाउनु जानेछ भने।
कहाँ रोप्नु त खत्रै बनाएको छ नि ठाउँ त।
पानी फेरि बिहान बिहान कि बिहान कि बेलुका बेलुका दिनु सुनाउनु पर्छ जागिँदाखेरि।
बेलुका लाउनुपर्छ, बिहानकोले हुँदैन।
घरबाट भेट्यो भने बिहान न बेलुका।
अँ मेरो के काम छ त, पानी लाउँदै बस्छु नि जाँटो।
अहिले
काम गर्नु पर्छ जस्तो त, पानी त हालिदिइहाल्छु नि।
अरे होला सानो सानो अस्ति रोपेको जागिरहेछ, देखिसक्यो।
अँ देखिसकेको जागिसकेको छ त। त्यति त्यति नै
भरे मही पार्नुपर्ने छ।
यो हाल्ने म पनि
भरे।
ले गिलास कान्छी।
मलाई
दही नै जामिँदैन
तेरिका ल गाइस, कति चाहिँ जाँड खानु त म आज चाहिँ दही खान्छु, यहाँ बसेर दही खान्छु आज चाहिँ खतरा।
धेरै भरि भइसक्यो।
रोप्ने बेला भएको छैन हौ,
हजुर
सुक्दैन होला।
मर्छ पो त त्यो त मर्छ, कलिलो छ।
खोइ मर्छ बाजु, चेक गरौँ न।
माघमा पो रोप्नु पर्ने त।
ल गाइस, कति चाहिँ जाँड खानु त, आज चाहिँ दही खाएको।
के गरेको बुढे रोपी गरेर रोपिसकेको मर्छ, माघ रोप्नु पर्ने अरे।
आरी
कान्छी पिरालो खाँदैनस्?
तँ नि खाइस्।
पुरा छ।
अँ
ल्याउनु
ल
आमाले एउटा दिनु।
ल दिएको आमालाई त खाँदैनस्?
अलि नखाने मन पर्दैन मलाई त। ल अब चाहिँ म दही सही खाएँ, अब खोर्सानीको बिरुवा लिएँ, दही पनि खानु खोर्सानीको बिरुवा लानु। आमामा घाटै घाटो मलाई नाफे नाफा। हिँड्यो म।
हो तेरो काका कसै सुतिरहेको थियो हेरेछ नि के खस्छ
हाँ कहाँ सुत्या, कहाँ खस्ने बेला त भएको छैन। ए ठिक छ, निन्द्रा म होइन होला।
बिरामी हो काका हो नि।
बुढो बिरामी नै हुँदैन के, कोही बिरामी भएकै सुनेको छैन मैले बुढो। ओ भीमसेन अङ्कल, भीमसेन अङ्कल आराम हो? बिरामी हो?
सुतिन्छ आज चाहिँ
आज चाहिँ आराम हो? ल ठिक छ।
छुट्टी हो केटा।
ए ल ठिक छ, छुट्टी मनाउनु पऱ्यो कहिले ठिक हो। फ्राइडे हो, गुड फ्राइडे। ल ठिक छ, यत्तिको चाहिँ हुनुपर्छ क्या छुट्टी हो। चापा सुत्ने अनि पो छुट्टी मनाएको मजा हुन्छ त। दारू पानीले त मान्छे बिताइहाल्छ नि। यो चाहिँ हो छुट्टी, राम्रो छुट्टी चाहिँ। ओहो ल अब भने चाहिँ म सरासर घर जाने हो, घर गएर यसलाई झ्याप झ्याप रोपिदिने हाल्ने हो, अनि पानी हालिदिएर ट्याक्क छोपिदिइहाल्ने हो। के यो लाछा हो?
होइन डोरी डोरी
के हो त यो? हँ कसले चाहिँ बाँध्यो त यत्रो यत्रो कपाल बाँध्ने यत्रो हुन्छ?
अनि हेरेको त
आहो तिम्रो चाहिँ यत्रो हुँदो रहेछ कपाल बाँध्ने। खली यता उता थोरै यता यता, तिम्रो चाहिँ ठुलो हुँदो रहेछ कपाल बाँध्ने दोरी पनि है।
होइन यो
आमामामा कतिमा किनेको यो?
होइन होइन यो
हँ किनेको होइन? अनि कसले बाँधिदिएको त यो?
खोइ यो भुइँमा थियो मैले भेटेको।
खोइ अनि भेटेर बाँधेको? किनेको होइन यो?
अनि
कहाँ भेट्यौ?
त्यो
आमामामा मलाई देऊ न,
बा
ल्याउ न, ल्याउ न।
ल्याउने
आमामा कहाँ भेट्यौ यस्तो? आमामा कस्तो मैले नदिएको यार, मैले देऊ न।
ब मलाई चाहिन्छ।
नदिने? तिम्रो चाउचाउ दिन्छु नि त म, चाउचाउ दिन्छु, त्यो दोरी मलाई दिन्छौ?
किन? अह म चाउचाउ मात्र खान्छु।
चाउचाउ दिन्छु, त्यो दोरी मलाई दिन्छौ? नदिने? आमामा बाठी रहेछ, नदिने रहेछ यार। ल ल जाऊ।
कति बनाइदिनु भाउजू?
ल बढाएर नि त यिनीहरू यहाँ रोड सफा गर्नुपर्छ, अँ श्रम गर्नुपर्छ।
यो
यिनीहरू फोहोरहरू बढाएर त लु।
हजुर कति बनाइदिनु अरे बाबु?
यो
सकेको पर्दैन। यो चाहिँ बढाएर त यिनीहरू, यो फोहोरहरू।
उताको
उताको पनि उता उता लो बढाएर त। श्रम गर्नुपर्छ, रोड सफा राख्नुपर्छ घर छेउको।
उताबाट आइजान्छ।
ल ल ल कुदो। ल हाम्रो बुनुले चाहिँ अब यहाँनिर हाम्रो कटेजको अगाडि सफा गर्दैछ, हो कि होइन बुने? ल ल गर गर, यो यता लगाइदिने यता फालिदिने हो कि हो?
किन बोकेको? डराउनुलाई
डराउनु ल अहिले यहाँ
तपाईँ
म चाहिँ हेर्ने क्या तिमीले काम गरेको ल।
अनि तपाईँले डराउनु आगोले दाउराको
म काम गर्नु सक्दिनँ नि त।
आगोले लिएर आउनुहुन्छ नि दाउराको।
ए म अहिले आगो लिएर आउँछु, आगो ल्याएर अनि यो पोल्ने नि त।
ढुङ्गो पनि डढ्छ र?
ढुङ्गो डर्दैन, ढुङ्गो मुनि बसिहाल्छ नि।
ए
ढुङ्गो पनि आज डढाइदिउँ न, डढाइदिउँ न ढुङ्गो पनि आज।
अनि भित्र पसिजान्छ नि, अनि भित्र पस्यो भने त आगो बल्छ नि। यो पनि छ त,
राख्नुपर्छ यो, ल्याउनु त।
यो तपाईँलाई
ल मलाई यो, ल यो कहिले काहीँ के बाँध्नु काम लाग्छ, राख्नुपर्छ।
यो चाहिँ मलाई
ल म पनि कपाल बाँध्छु ल यसले। ओहो कस्तो दामी भेट्दियो मलाई पनि यार।
यहाँ थियो।
ल म कपाल बाँध्छु म पनि यसले। ल
ओइ झन्डै खुट्टामा अड्क्यो।
बुनो, अनि यसरी श्रम गर्दाखेरि कस्तो खुसी लाग्छ? खुसी लाग्छ तिमीलाई?
लाग्छ
लाग्छ? ओ हाम्रो बुनुले थोरै काम गर्छ है।
त्यो झापी उब्रिनु पर्दैन झापो।
झार पनि टिपेको? ए ल ताना ताना। हाम्रो बुनुले थोरै काम गर्छ त है। हिजो कति नल बाँधेको है, हिजो कति धेरै नल बाँधेको है। अनि ल बढाएर बढाएर।
हिजो अनि पहिला भनेको
अनि अङ्कलले रुवाएको एकछिन है,
हजुर हिजो
मैले रुवाएँ नि एकछिन है। को रुएको?
म
किन रुएको?
अनि कुट्नुहुन्छ त अनि
कुटे त मैले। कहाँ कुटे?
सुन्नु यसो
अरे भुइँमा कुट्दाखेरि तिमीलाई दुख्छ त?
दुख्छ नि तर्सिने हो।
ए तर्सिएर तर्सिएर रुको
यहाँ झन्डै लाग्यो नि
लाग्यो। ठुलो भएपछि मलाई कुट्ने कुट्ने? ओहो खतरा रहेछ मान्छे। ल केमा कुट्ने?
ढाडमा।
ढाडमा हान्ने हो? ल अहिले चाहिँ बढारौँ, श्रम गर्नु पऱ्यो नि त, यहाँ सरसफाइ राख्नु पऱ्यो घर अगाडि, हो कि होइन? अन्त बुने स्कुल जानु रमाइलो लाग्छ कि यसरी काम गर्नु रमाइलो लाग्छ?
हजुर काम गर्नु अनि भरे पनि बजार्ने
काम गर्नु रमाइलो लाग्छ? ओहो त्यसो भए तिमी त अब हर्क साम्पाङ पार्टीमा जानुपर्ने भयो नि त।
होइन
पर्छ, हर्क साम्पाङ पनि यस्तै काम गर्छ। अनि
तपाईँ
म गर्दिनँ, म अल्छी छु।
तुम्मा
तुम्मा गर्छ। हर्क साम्पाङ पार्टीमा जाने
याद गरिसक्नु
गल्छको बिस्तारै।
यो हो
हर्क साम्पाङ चिन्छौ के चिन्दैनौ नि?
चिन्छु
चिन्छौ?
चिन्छु।
ए अब चिन्नुपर्छ ल, तिमी जस्तै काम गर्छ हर्क साम्पाङ पनि।
हामी पसलमा पनि
तिमी जस्तै काम गर्नुहुन्छ।
को माथिहरूको
हर्क साम्पाङ भनेको नेता हो क्या, ठुलो नेता
को
हर्क साम्पाङ।
को र म चिन्दिनँ नि।
हर्क साम्पाङ भनेको ठुलो मान्छे हो क्या, ठुलो मान्छे हो।
ए अटोको दाइ
ए हर्क साम्पाङ भनेको नि ठुलो मान्छे हो के,
त्यो अटोको
ज्ञानी मान्छे हो। अहिले भरे म फोटोमा देखाइदिन्छु ल हर्क साम्पाङ,
किन खै कहाँ छ?
यहाँ फोटोमा छ मसँग।
भरे स्कुल जाँदा
अब स्कुल लाग्छ त नि आज, भोलि पो लाग्छ त, भोलि पनि बिदा, भोलि शनिबार।
भोलि त शनिबार।
शनिबार, ओहो थाहा छ शनिबार भनेर? अब गफ धेर भयो कि, अब यो अलिअलि काम पनि गरौँ ल, गफ गर्दै काम गर्नुपर्छ नि त, हो कि भन्नु त?
मलाई बोल्दिनँ
नबोल्ने? ल ल ल,
बोल्नु किन बोल्नु?
ओ ल ल ल, उभिएर चाहिँ बोल्ने, काम गर्दा चाहिँ नबोल्ने? ए ल, काम गर्दाखेरि को बोल्छ त है?
हजुर तपाईँ।
म पनि चुप्प लागेको छु है त। म पनि अब चुप्प लागेको ल।
उइ
ल भयो, गलियो, जाउँ चाउ चाउ चटपटे खानु।
यो पनि डराइदिनुपर्छ।
अँ जाउँ अब चटपटे खाउँ। अझै काम गर्ने हो? आमामा, तिमीलाई काम गर्नु धेरै मन लाग्छ कि पढ्नु धेरै मन लाग्छ?
अनि पढ्नु अनि काम गर्नु।
काम पनि गर्नु पढ्नु पनि दुइटै गर्नु मन लाग्छ?
अनि
ओहो ओहो, ज्ञानी रहेछ मान्छे हो।
भरे पनि।
अनि होमवर्क गर्छ के?
होमवर्क त छैन अहिले।
अहिले छैन। अब तिमी के गर्ने?
भइहाल्यो।
अझै बढार्ने? ल बढाएर ल, म चाहिँ यता गएँ ल। त्यही त आफ्नो आफ्नो काम गरौँ ल। म आफ्नो काम गर्छु, तिमी आफ्नो काम गर ल। ल के छ भने छैन अङ्कल? दाउरा हो? ल ठिक छ, ल ठिक छ। बिसाउँ बिसाउँ पानी खाउँ। दाउरा पनि सेउला पनि गजबले लिएर आएछ बुढा मान्छेले यार। कहाँ पुग्नु दाउरा काट्नु?
तल चौतारी।
चौतारी?
गएर चौतारी।
ओहो ल चिसो पानी खाउँ। ओमेश ओमेश अङ्कल अलिकति रक्सी दिनु है, बुढा मान्छे गलेर आएको बेलामा अलिकति खाएर जाओस्। अलिकति रक्सी दिने भनेको बुढा मान्छेलाई। अँ त्यो धेरै चाहिँ नदिनु, अलिकति थोरै दिनु न। फेरि आरा खाउँ, आराखा, हँ आराखा खाउँ, खाउँ अलिकति थोरै, धेरै चाहिँ खानु हुँदैन, थोरै दिनु न। अब रौसी आराखा दिनु है भन्दाखेरि नराम्रो चाहिँ नसोचिहाल्नु। यो चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ आउने जाने गर्दाखेरि चाहिँ यो चाहिँ भेटमा चाहिँ यस्तो हुन्छ क्या। अब त्यो आराखा दिने, अब छेत्री बाहुनको भयो चिया दिने होइन, अब त्यस्तो हुन्छ नि त। अनि हाम्रो चाहिँ अब आराखा भनेको चाहिँ एउटा स्वभाव हो कि, यो चाहिँ नराम्रो अन्य नसोचिहाल्नु। गलेर आएको बुढो मान्छे अलिकति आधी कप खाँदा त केही फरक पर्दैन, कोसेलीको रूपमा खानु सक्नु पऱ्यो मान्छेले खाँदाखेरि। त्यही हो, खासै नराम्रो चिज चाहिँ होइन यो। बढी खायो भने चाहिँ फेरि यसरी नराम्रो बनाउँछ फेरि, त्यही हो त्यो चाहिँ। तर भने बेलुका बेलुका भएपछि चाहिँ यहाँ चारो यो पाक्दैछ, यहाँ चारो यो अलिक आधी पाकेपछि चाहिँ अब माथि खोर्सानी रोप्नु जाने भनेको आज रोपाइ होला कि हुँदैन, हुन्छ बेलुकातिर भए पनि रोपिन्छ। खैनी दिनु अरे अङ्कललाई कतिवटा?
एउटा।
एउटा अरे।
यो चाउचाउको अस्ति खाएको।
ल ए
पैसा त बोकिन त म त।
पर्दैन, यो म यसको पैसा म तिर्छु। ल म तिर्छु यसको पैसा, म तिर्छु, म तिर्छु यसको पैसा, अँ म तिर्छु यसको पैसा।
बोकिरहेको थिएँ, अर्कोमा चाहिँ बोकेर रोजिनँ।
अँ ल ल म तिर्छु यसको पैसा। चटपटे खाने भने त्यो फुच्ची त बनाइदिएको।
अब सबैले खाने हो।
म त दही खाएर आएको परे एक गिलास खतरा दही।
के
ल बुढा मान्छे चाहिँ अब हिँड्यो है, च्याट्ट सेउला पनि टन्नै लिएर आएछ, थाप्लो साप्लो बुढाको जाने भयो आज। ल तपाईँको पानी त्यहाँ छ, अँ लानु न पर, मिठो हुन्छ पानी। ल ल बिस्तारै जानु है बुढा मान्छे। ल यो मान्छे बोलेको होइन, हाम्रो कृष्णकल जस्तै बोल्छ क्या, अँ ऊ टाइपको, त्यस्तै त्यस्तै आवाज चाहिँ त्यस्तै त्यस्तै छ क्या। बनाइदेऊ चटपटे। हँ मलाई त नदिनेहरू त तिमीले देऊ अलिकति, नदिनेहरू तिमीले अनि अलिकति देऊ त मलाई। नदिने तिमीले मलाई नदिने अरे नि त, अलिकति देऊ मलाई लु।
दिन्छ अरे।
नदिने अरे क्या, ऊ एक्लै उता बोकेर गइसक्यो अनि।
सुन्दैछु म। उता जानु न त नि।
लु यहाँ ल्याऊ,
लु।
यति हो। ल चटपटे खानुको भारी छ, चटपटे त एक थाल पो खान्छ उसले है, एक बोटको भरि लिएर बसिरहेछ ऊ।
खान्न अहिले त।
कसले छिटो खाइसक्ने ल? अब ने यस्तो गरौँ न, तिमी छिटो खाइसक्यो भने होइन हाम्रो खानु आऊ, हामीले छिटो खाइसक्यो भने तिम्रो खान आउँछौँ ल।
मेरो त
नै
होइन, यस्तो तिमीले छिटो त्यो खाइसक्यो भने हाम्रो पनि खानु पायौ नि त। यस्तो गरौँ, पहिले हाम्रो खाउँ अनि तिम्रो खाउँ है त। ल ल आउँ यहाँ खानु, यहीँ खाउँ तिनैजनाले। पहिले यो खाउँ, यो खाइसकेर यो खाउँ ल। उसलाई एक्लै खानु, एक्लै खानु भन्छ उसलाई।
किन काटेको अलिकति
के
के देख्न पर्छ आम्मी नि
उल्टो लगाएर
भन्नुपर्छ तँलाई चाहिँ।
यही हो खोर्सानीको बिउ, यहाँ हेर देख्यौ। अब यसलाई हामी रोप्नु जाँदैछौँ खेतमा।
तपाईँ चाहिँ माथिलाई उता जानुहुन्छ?
अनि तिमी उताबाट आउने, कताबाट आउने तिमी?
म त उता जान्छु।
कताबाट आउने तिमी?
म उता खेतमा, खेतमा हुन्छु उता।
हामी माथि बारीमा जाने नि त, बारीमा जाने अनि तिमी एक्लै खेतमा जाऊ ल।
जाकेट चाहिँ किन देख्न लाग्यो?
अब होस् न त अनि त हाल्ने तातो त हो नि हौ।
हो उल्टो गरेर लगाएपछि तातो हुन्छ।
हुन्छ,
यिन मोबाइल जाउँ न उयो पुन, मैले सुकाएर आउँछु लुगा, भोलि भ्याइँदैन क्या। लो लग्दैन लडाउन है, लड्लास् है।
भोलि चाहिँ खतरा नहुनु पऱ्यो म। ल ल
अङ्कलसँग निस्क त मैले
हात ल्याउनु त।
हात ल्याउनु ल हेर ल।
ओइ रसी के चिप्लेर तपाईँ चाहिँ अहिले तुम्मा आएर टोक्नुहुन्छ।
होइन हो मलाई
लट्ठीले एक लट्ठीले ए लट्ठीले हाल्छु।
ठिकै हो, सक्छौ? निस्क्यो निस्क्यो ल निस्क्यो
यहाँबाट झन्डै चिप्ले, अस्ति यहाँ चिप्लेर हात पक्रिनु भनेको त तुम्माले।
निस्क्यो। पक्रेन हात,
म चिप्लेँ नि त अनि।
चिप्ल्यौ,
ढाडै खोसियो।
ढाड भाँच्यो। अनि ढाड भाँचेको मान्छे कसरी हिँड्छ त हौ यसरी?
हजुर।
ढाड भाँचेको भनेको मान्छे यसरी हिँड्नु सक्छ त नि?
अनि
ए तिमी त खतरा पो रहेछौ त होइन?
यो झन्डै निस्केन, यहाँबाट टोक्छु नि।
ए लु
यहाँबाट यहाँबाट
तेर्सै तेर्सै हिँड अब। अँ भित्ता भित्ता है, फेरि लडिन्छ उधो उधो लड्यो भने त फेरि रोडमा झरिन्छ त बाउ।
उता पसलमा
अनि ऊ भन्दैछु म, अलिक ध्यान दिएर हिँड।
पसलमा पसलमा
अँ तर पसलमा पुगिन्छ एकतालमा।
एक गुल्टिँदै गुल्टिँदै जान्छु।
अनि गयो त हुन्छ त, मरिन्छ अनि। ल त गाइस, अब भने चाहिँ हामी खोर्सानी रोप्नुतिर लाग्यो।
टुप्पा अब कहाँ राख्नु?
यहीँ राख्नु,
अनि यहाँ
त्यहीँ लाउनु चाहिँ
अब कतिकोमा होला? यतिकैमा त होला होइन, यतिकोमा।
लु यतिबाट पुग्छ नि।
यतिको हुँदो होइन,
अनि यहाँ कुनमा
यहीँ लाउ,
लकेराको?
यहाँ एउटा, अब यहाँ
लाउ यहीँ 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 लाउ। हो फेरि यहीँ लाउ,
अनि यहाँ
एउटा यहाँ
यहाँ लाउ ल, यहाँ लु।
अब अर्कोमा
धमाधम धमाधम आजको खोर्सानी रोपाइ सुरु भयो हाम्रो। फुच्ची, ओ फुच्ची हौ, अँ तिमी मल बोक्ने।
म चाहिँ मल बोक्छु अरे।
यहाँनिर त चारवटा हाल्नुपर्ने रहेछ, एउटा उठिहाल्छ नि।
अहिले फुलिन्छ नि मुसाले जस्तै। अनि फेरि लिएर आउन सक्छमा।
यहाँ चारवटा
ज्याकेट उल्टो नलाग्नु नि।
खुर्सानी पनि त्यतै राखेर त्यो रोप्दै आउनु न नि।
म त मर्को। तपाईँ खन्ने, म मल भर्ने, तुम्मा।
सम्म बनाउनु भने त यसरी पल्लोमा यहाँ
तुम्मा अब के भन्ने?
म
तपाईँ के गर्ने अब?
खोर्सानी पनि रोप्ने।
अनि खोर्सानी रोप्ने तुम्मा, म मल बोक्ने, अङ्कल रोप्ने।
धेरै गाह्रो पर्दैन होला नि।
हो त्यति त्यति।
म पनि रोप्ने के?
नरोप्नु नरोप्नु, तिमी जान्दैनौ।
तिमी मल मात्रै बोक्नु ल।
अघि भनेको त होइन?
यो नखिच है फेरि, यहाँ किच्लाउ नि।
ए
हो त्यहाँ राख।
ल अहिले भने चाहिँ हामीले यतिसम्म रोपिसक्यो। अनि भरे पानी त म आफै आएर पनि हाल्छु, रोप्नु चाहिँ रोप्नु न। भात पकाउनु जानु, यति रोपेर म चाहिँ स्कुलमा गएर भिडियो हालेर आउँछु।
अनि बाख्रालाई चाहिँ
बाख्रालाई अहिले झारौँला। यहाँ थिएँ सुँगुरलाई चारो अहिले त्यो रोपिसकेर लाउँदा भइहाल्छ। तपाईँ यहीँ हुनुहुन्छ बा, म ढिलो आइपुग्छु बा छिटो आइपुग्छु। अब जो छिटो आइपुग्छ त्यसले त्यही काम गर्छ, त्यस्तो हुन्छ।
हामी दाजुभाइ हिँडेको भनौँ न।
50 थोक काम भ्याउनुपर्छ आफूले चाहिँ यहाँ, 100 थोक काम भ्याएर हिँड्नुपर्छ। है ल उफ्री न उफ्री, यति उफ्रिनु सक्दैनस्?
होइन, अहिले मेरो खुट्टा भाँच्यो भने के
ल उफ्री त। लु यहाँबाट चाहिँ उफ्री, यताबाट यताबाट, यहाँबाट सिधै उफ्रेर उँधो कुद्ने हो।
मेरो खुट्टा भाँच्यो भने
कस्तो तरिका नजानेको। ऊ यहाँ माथि एउटा खुट्टा टेक्ने, एउटा खुट्टा तल्लोमा टेक्ने।
माथि नै टेक्ने त।
फेरि म जस्तो नभए पनि फेरि।
तेरीमा ए हामी फुत फुत झर्छौँ त।
त्यस्तो नि बाटो छ नि।
अनि हिँड्नु पऱ्यो नि त। बोतल लिएर आयो?
एकदम बोतलमा त कुरै छैन है।
खोइ दुइटा?
एउटा
ए ठ्याक्कै दुई बोतल जाने रहेछ नि त। दामी भइगयो त नि।
म जानै ल्याउँछु नि त नि।
त बाठै रहेछस् मान्छे।
बाठीमा थिएन, ओभर बाठी।
यता पल्लोपट्टि छ अरे रक्सी। ल
हल्का साम्पाङ ल्याइदियो नि काम छैन।
ए बुहारी, बुहारी त पछाडि लुक्यो त। हामी चाहिँ यहाँ नेट चलाउनु स्कुलको गेटमा सबैजना उभिरहेछौँ। आज चाहिँ धेरैजना भयो, सधैँ म एक्लै हुन्थेँ। आज यहाँ धेरैजना भइयो। नेट स्लो चलिरहेछ, भिडियो अपलोड भएको छैन अहिलेसम्म। म आधी घन्टाभन्दा धेरै भइसक्यो। लगभग लगभग जहिले जहिले म 5-10 मिनटमा भिडियो अपलोड गरेर जान्थेँ। आज भने चाहिँ निकै बेर लागिसक्यो। आन्टी कहाँ लुक्नुभयो? कता?
अहिले म तिमीलाई मार्छु है फेरि। नमार न, छ्या नलाउ।
कत्रो ठुलो मान्छेको पछाडि लुक्नु भएको त फेरि। ए आज भने चाहिँ अब यस्तै भयो गाइस।
टायरले जोत्ने बारीमा चाहिँ यो दार्जिलिङले जोत्ने।
हँ? नयाँ माल। ए तपाईँले गोरु बेचेर यो ल्याएको भनेको यही हो क्या हो?
गोरु बेचेर होइन हौ, गोरु त छ, हल नभेटेर मात्रै हो गोरु त किनेको नि।
हँ?
यो चाहिँ सागसब्जीलाई मात्रै हो।
त्यही त, तपाईँले चाहिँ मस्त लिएर आउनु भएको अरे नयाँ भन्ने सुनेको थिएँ।
आफै पनि सक्छ नि फेरि, यो त कस्तो छ यो, हान्छ गोरुले यो।
नयाँ रहेछ। कति केजी हुन्छ बाजे यो?
उचाल्ने।
यो 90, 85देखि 90 किलो हुँदो रहेछ एकदम।
हुन्छ न यो हामीले चलाउन सक्ने क्षमता रहन्छ यसको।
के झाझार यो कान्छी यो
कस्तो छ यसको पावर भने यो उचाल्ने है।
एक एकवटा बोकेर झर्नु ल।
झाझार हेल्प गरेर हामीले
एक एकवटा
यो
जान्छौ
स्याउलीको झारमा
झाझार
ल, ठ्याक्कै काम राम्रो भयो।
कति किलो हुन्छ हौ यो?
85 किलो हुन्छ अरे, अनि थोरै हो।
बोक्न सकिहालिन्छ नि एकपट्टि त।
उचालिहाल्छ नि
एकपट्टि त उचाल्नु त उचालिहालिन्छ नि, दुईजना गरेर।
सजिलोमा त हल्का हुन्छ नि।
अनि निराल नि एकपट्टि उचाल्नु एकजनाले सकिहालिँदो रहेछ।
यो अप्ठ्यारोमा चाहिँ गाह्रो हो क्या।
खुट्टा टेक्नु र चिप्लिएपछि कलेज पाइँदैन, त्यहीँ
हो पाइँदैन।
त्यस्तै अनुसार
उचाल्नु बोक्नुपर्छ।
हो
एयर कन्डिसन त सुन्ने अरे
यो चाहिँ बाजे यसको के हुन्छ? यसको चाहिँ गियर सियर हलो सलो हान्ने यिनीहरू त होला नि होइन?
यो हलो हान्ने, यो फाली हान्ने होइन होइन।
यिनीहरू नै हो सबै।
यो हो, यो के हान्ने यो चाहिँ?
यो अटो हो, यो यो त ह्यान्डल भइगयो नि।
त्यो चाहिँ त्यो माथिको त अनो हान्ने।
यो अनाउने यो उँधो, यो कत्रे लेबलमा बनाउने खुरा खोलेर।
ए, तल ऊ फालीलाई?
कतिको अग्लो चाहियो भन्ने कुरा चाहिँ
फालीलाई?
यो के
तपाईँले ल्याउनु भयो?
यो होचो र अब यो कतिको चाहिन्छ आफूलाई होइन?
ए।
मान्छेले होचो बनाउने यो खोलेर यहाँ घाट हुन्छ क्या।
ए, अँ।
अनि फेरि अग्लो मान्छेलाई फेरि त्यो घाटबाट आएर फेरि जोत्नु।
ए, यो चाहिँ के हो यसको?
यसको
यो यस्तो अटो।
यो चाहिँ अटो?
अटो भयो। यसलाई बाइचान्स यसमा छ नि।
इमर्जेन्सी जस्तो हेर्नु।
यो चाहिँ भनेको बाइचान्स यहाँ हात पुगेन, यसलाई यस्तो गरिदिने आफै अटो बन्द भयो।
यो भरे अटोमा यस्तो यो डाइरेक्ट यस्तो बनाएपछि होइन, यहाँ यो थिचिराख्नु परेन क्या।
अटो भयो।
ए, यो आफै घुमिरहेको, यहाँनिर दरो चाहिँ समाउनु पर्यो।
यसको चाहिँ के भने नि, यसरी छ नि, उहाँ हात पुगेन, फ्याट्ट यसो बनाइदिने ल।
अनि त्यो
ए, यो रोकियो। ए, अँ।
ल हामी जाउँदा रात पर्नु लाग्यो है।
ल ठिक छ।
यो चाहिँ गोरु बेचेर होइन, गोरुसँग साट्नु पर्यो भनेर।
हस् बाजे हस्।
पुग्नु पर्छ गोरु भाइ
हिँड्तो गोरु भए त। ल ठिक छ, जाउँ, भइसक्यो हाम्रो पनि हो।